नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै मदन भण्डारीको हत्याबारे एमालेकै नेताले खोले ठुलो पोल। कुन कुन नेता फसे यसबारे सब जानकारी। शिक्षा मन्त्री सस्मित पोखरेललाई देखाइयो कालो झण्डा, कारण यस्तो छ। सङ्खुवासभामा ज्येष्ठ नागरिकलाई घर घरमै लाल पूर्जा। धादिङमा राति 10 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालन बन्द। गौरीघाटको बाढी पहिरो, बाढी बढ्दै नदी आसपासका बासिन्दालाई सतर्क रहन आग्रह। टेकु गोली प्रकरण लागु औषध बोकेर आजै काठमाडौँ आएका थिए राज। धनगढीबाट भौतिक मुद्रा कारोबारमा संलग्न 9 जना पक्राउ। बागमती नदीबाट उद्धार गरिएका बालकको उपचारको क्रममा मृत्यु। बागमती सरकारबाट एमाले बाहिरिँदै अब के होला यसबारे सब जानकारी। सोडिमसँग छलफल गरेर दूषित ठानीबाट निस्किए रवि लामिछाने र मेयरका छोरा नक्कली प्रमाणपत्र प्रकरणमा दोषी ठहर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, काठमाडौँको सुन्दरी जल स्थित बागमती नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएपछि उद्धार गरिएका बालकको मृत्यु भएको छ। आइतबार अपराह्न गोकर्णेश्वर नगरपालिका 1 स्थित सुन्दरी जलमा पौडी खेल्ने क्रममा 13 वर्षीय उगेन्द्र गुरुङ बेपत्ता भएका थिए। प्रहरी र सेनाको गोताखोर टोलीले उनलाई अचेत अवस्थामा उद्धार गरेको थियो। डोल्पा घर भएर काठमाडौँ बस्दै आएका उर्गेनरको उपचारको क्रममा नेपाल मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिए। उनको शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। गुरुङसहित 4 जना पौडी खेल्न सुन्दरी जल स्थित बोक्सीदहमा गएका थिए। पौड्ने क्रममा चिप्लेर उनी खोजमा खसेपछि उनीसँगै गएकाले प्रहरीलाई खबर गरेका हुन्। त्यस्तै दर्शकबिन, रासोपा सभापति रवि लामिछाने काभ्रे पलाञ्चोक स्थित दूषित थानी रिसोर्टबाट काठमाडौँ फर्किएका छन्। सभापति लामिछाने र अर्थमन्त्री समेत रहेका उपसभापति डाक्टर सोडिम वाग्ले उक्त रिसोर्ट पुगेका थिए। पत्नी निकितासहित पुगेका लामिछाने केही बेर अघि होटलबाट निस्किएका हुन्। सुरक्षा स्रोतका अनुसार उनी काठमाडौँ फर्किरहेका छन्। वाग्ले भने केही बेरमा फर्कने बताइएको छ। शनिबार दिउँसो 3 बजे अर्थमन्त्री वाग्ले रिसोर्ट प्रवेश गरेका थिए भने त्यसको केही समयपछि पत्नी निकितासहित सभापति दिउँसो 3:20 बजे पुगेका थिए। उनीहरू सभापति एन अर्थमन्त्री वाग्लेकै लगानी रहेको आफ्नै भिल्लामा बसेका थिए। पछिल्लो समय सरकार र पार्टीको तालमेलको विषयमा चर्चा सुरु भएपछि पार्टी सभापति लामिछाने र उपसभापति एन अर्थमन्त्री वाग्लेको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यस्तै दर्शकबिन, सुनसरीको रामधुनी नगरपालिका 10 प्रमुख शङ्करलाल चौधरीका छोरा देवेन्द्र नारायण चौधरी नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा दोषी ठहर भएका छन्। विशेष अदालतले उनलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 6 महिना कैद र 10,000 रुपियाँ जरिमाना फैसला सुनाएको हो। विशेष अदालत काठमाडौँका न्यायाधीश नारायण प्रसाद पौडेल र उमेश कोइरालाको संयुक्त इजलासले असार 30 गते चौधरीलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 910 अनुसार कसुरदार ठहर गर्दै उक्त सजाय सुनाइएको हो। चौधरीले रामधुनी नगरपालिकामा इन्जिनियर पदमा नियुक्तिका लागि पेश गरेको उच्च माध्यमिक त +2 को शैक्षिक प्रमाणपत्र नक्कली रहेको पुष्टि भएको हो। उनले सरकारी सेवामा प्रवेश गर्ने र लाभ लिनका लागि भारतबाट नक्कली शैक्षिक प्रमाणपत्र बनाइएको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 भदौ 31 गते विशेष अदालतमा आरोपपत्र दायर गरेको थियो। अदालतले झुट्टा शैक्षिक प्रमाणपत्र पेश गरी लाभ लिने कार्य भ्रष्टाचार निवारण ऐन अन्तर्गतको कसुर भएको निष्कर्ष निकाल्दै चौधरीलाई जरिवानासहित कोही सजाय सुनाएको हो। त्यस्तै दर्शकवृन्द, चितवनमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई कालो झण्डा देखाइएको छ। भरतपुर विमानस्थलबाट काठमाडौँ फर्कने क्रममा अखिल क्रान्तिकारी लगायतका विद्यार्थी सङ्गठनका विद्यार्थीहरूले कालो झण्डा र कालो बेलुन देखाएका हुन्। उनीहरूले शिक्षामा लगाएको कर खारेजीको माग गर्दै नाराबाजी गरेका थिए। त्यस्तै दर्शकवृन्द, प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले आइतबार गोली प्रहार गरेर काठमाडौँको टेकुबाट 3 जना लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको थियो। ब्युरोबाट खटिएका प्रहरीले प्रहार गरेको गोली लागेर एकजना नागरिक घाइते भएका छन्। घाइते हुनेमा उत्तर प्रदेश स्थित रूपडिया घर भएका 25 वर्षीय राज सोनी छन्। उनको दायाँ खुट्टाको घुँडामुनि 2 राउन्ड गोली लागेको लागु औषध नियन्त्रण ब्युरोका एसपी सुभाष बोराले जानकारी दिनुभयो। उनी आइतबार नै भारतबाट लागु औषध लिएर नेपाल आइपुगेका हुन्। सोनीको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। प्रहरीले थप 2 जना नेपाली नागरिकलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँकेको नेपालगञ्ज स्थित पर्सेपुर घर भएका 29 वर्षीय निखिल सोनी र सुर्खेतको पञ्चपुरी बाइयारचौर गाउँपालिका 5 घर भएकी 19 वर्षीय सोफिया मगर रहेकी छन्। उनीहरू दुवैजना भारतीय नागरिक रहेको जनाइएको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँ स्थित बागमती नदीको गौरीघाट जलमापन केन्द्रमा नदीको बहाव सतर्कता तहभन्दा माथि पुगेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जलसतहले सतर्कता तह पार गरेकाले नदी तटीय तथा डुबान भइरहेको क्षेत्रमा बासिन्दालाई सोमबार बिहानसम्म उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागले आइतबार साँझ नदी आसपास डुबान भइरहने ठाउँमा बासिन्दाहरूलाई बिहानसम्मै सतर्क रहन आग्रह गरेको हो। विभागका अनुसार गौरीघाटमा बागमती नदीको पानीको सतह 2.41 मिटर पुगेको छ, जुन नदीको पानीको तह 2.1 मिटरमाथि सतर्कता तह हो। नदीको बहाव बढ्दो क्रममा रहेकाले नदी आसपासका डुबान भइरहने क्षेत्रमा विशेष सावधानी अपनाउन विभागले अनुरोध गरेको छ। त्यस्तै दर्शकवृन्द, सम्भावित बाढी पहिरो तथा सडक अवरोधको जोखिमलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय धादिङले आइतबार राति जिल्लाभित्र चल्ने तथा जिल्ला भएर आवतजावत गर्ने अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाएको छ। जल तथा मौसम विज्ञान विभागले साउन 3 गते देशका विभिन्न क्षेत्रमा भारीदेखि अति भारी वर्षा हुने पूर्वानुमान सार्वजनिक गरेपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चितवन, गोर्खा, धादिङ, नुवाकोट लगायतका जिल्लामा रातिको समयमा सवारी आवागमन उच्च जोखिमयुक्त हुने जानकारी गराएका छन्। सोही जोखिमलाई मध्यनजर ध्यानमा राख्दै आइतबार जिल्ला प्रशासन कार्यालय धादिङले सूचना जारी गर्दै आज राति 10 बजेदेखि बिहान 5 बजेसम्मको लागि सार्वजनिक साधन सवारी साधनको आवाजावत पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। यद्यपि एम्बुलेन्स, दमकल, सुरक्षा निकायका सवारी साधन तथा अन्य अत्यावश्यक सेवामा प्रयोग हुने सवारी साधन भने सञ्चालन गर्न पाइने जारी सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, निरन्तरको वर्षापछि कोशी नदीमा पानीको बहाव 2 लाख क्युसेल नाघेको छ। आइतबार बिहान 8 बजे 1,76,305 क्युसेल पानीको बहाव मापन गरिएकोमा दिउँसो 4 बजेसम्म बढेर 2,09,840 क्युसेल पुगेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता एन डिएसपी मेघराज घिमिरेका अनुसार पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 मध्ये 28वटा ढोका खोलिएको छ। यसअघि दिउँसो 3 बजे पानीको बहाव 1,90,390 क्युसेल मापन गरिएको थियो। पानीको बहाव खतराको तह नजिक पुगेपछि कोशी ब्यारेजमा चेतावनी स्वरूप रातो झन्डा र रातो बत्ती बालिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।